ओके।
विराटनगर महानगरपालिका वडा नम्बर 13 हाम्रो सैनिक टोलदेखि दक्षिणपट्टि थला मार्ग कृष्ण टोल पनि भन्छ क्या होइन?
थलहा मार्ग। चौक। कृष्ण चौक भन्छ।
यहाँ चाहिँ हाम्रो जिल्ला प्रशासनको म्याडम हुनुहुन्छ, हजुरको नाम के अरे म्याडम?
निर्मला थापा।
निर्मला थापा बस्नेतको घरमा लगभग एक महिना अगाडि होला है, समथिङ एक महिना अगाडि चाहिँ यत्रै ठुलो गोमन ठुलो थियो, त्यो पनि त्यो पछाडिपट्टिबाट म निकालेको थिएँ मैले यतिखेर, यो राति 10 बजे नै हो, त्यो बेला पनि त्यस्तै 10:30 10 त्यस्तै बजेको थियो।
हजुर, एक महिना ठ्याक्कै। त्यतिखेर झन् सेवा दिन कति धेरै गाह्रो थियो र पनि दिनुभएको छ सर।
हजुर हजुर।
हजुर।
अनि त्यो बेला हजुरको अब त्यो कस्तो थियो भनेदेखि त्यस्तै थियो, अब त्यो आन्दोलनले गर्दाखेरि अलिक समस्या भएको थियो। र आज फेरि उहाँकै घरमा मैले त्यतिखेर भनेको थिएँ म्याडमलाई, ल है यसको चाहिँ जोडी हुन्छ हेर्नु होला भनेको थिएँ, नभन्दै त्यसैको जोडी चाहिँ आज 10 बजे राति यही ठाउँमा चाहिँ उहाँकै घरमा आज फेला परेको छ। उहाँ त जे होस् हरेक कुराहरू यहाँ सर्प छ कि भनेर उहाँले सजगता अपनाएर यो देख्नुभयो। सबै मान्छेहरूले नदेख्नु हुनसक्छ, तर राम्रोसँगले चाहिँ हेर्नु, राम्रोसँगले चाहिँ आफ्नो घर वरिपरि भन्न चाहन्छु, किनकि यो यस्ता चिजहरूले चाहिँ कतिखेर हजुर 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 कहीँ पनि भाग्न पनि पाएन।
हजुरले आधी घन्टा बोलाएको आधी घन्टामा 30 मिनटमै सेवा प्रदान गर्नुभयो होला होइन सर? त्यही भएर यो कहीँ भाग्न पाएन नि।
राति म सुतेको पनि थिएँ, मलाई फोन गर्नुभयो, म दौडेर आएँ।
हजुर, सुतिसक्नु भएको थियो, 30 मिनटमै सेवा पाएँ।
हजुर। अनि यो जस्तै हाम्रो विराटनगर महानगरपालिकाले चाहिँ यो काम गरिरहेछ म्याडम, हजुरलाई कस्तो हुन त अस्ति पनि मैले सोधेको चाहिँ
हजुर, धेरै धेरै राम्रो सर। आम्मामा, यो त धेरै धेरै अति राम्रो सर यो धेरै। हजुरहरूको सेवा चाहिँ सधैँ चलिरहोस्, राम्रो भइरहोस्।
हजुर होइन, यो त निरन्तर हो। यो मलाई यो सेवा दिनलाई एकदम खुसी लाग्छ है। त्यो हिसाबले गर्दाखेरिमा विराटनगर महानगरपालिकाले दिएको सेवा हो यो। सिङ्गो महानगरपालिका हजुर हजुर हरेक ठाउँमा चाहिँ महानगरपालिकाले हरेक गाउँपालिकामादेखि लिएर हरेक ठाउँमा चाहिँ महानगरपालिकाले यो सेवा दिइरहेको छ।
धेरै प्रभावकारी सेवा हो सर यो एकदम।
हामी दिन तयारी पनि छौँ, जतिखेर फोन गर्दा नि हुन्छ। तर के छ भने हजुरहरू चाहिँ राम्रोसँगले जोगिएर बस्नुभयो, त्यही भन्न चाहन्छु। धन्यवाद।